असार 25मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1842 जितेको 3 सातामै नुवाकोटबाट गोर्खाली सेना हटेका। यो सम्बन्धी विवरण पूर्णिमा पत्रिकाबाट। विक्रम सम्वत 1977 सती प्रथामाथि राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा प्रतिबन्धको घोषणा। विक्रम सम्वत 1992 पिता गोवर्धन र माता यशोदा देवीका सुपुत्रका रूपमा तनहुँ जिल्लाको चुदी आमडाँडामा कानुनविद रेवती रमण खनालको जन्म। खनाललाई 2059को मदन पुरस्कार दिलाउने कृति नेपाली कानुनको ऐतिहासिक रूपरेखा। विक्रम सम्वत 1993 वनविद केशरमान बज्राचार्यको काठमाडौँमा जन्म। विक्रम सम्वत 1996 राजा महेन्द्र र गीता रम्बा गुरुङका सुपुत्रका रूपमा राजा वीरेन्द्रका दाजु रविन्द्र शाहको जन्म। विक्रम सम्वत 2000 पिता गङ्गाबहादुर र माता मनदेवीका सुपुत्रका रूपमा गायक कुमार बस्नेतको काठमाडौँमा जन्म। विक्रम सम्वत 2003 पिता प्रेमजङ र माता प्रेम कुमारीका सुपुत्रका रूपमा हास्य व्यङ्ग्यकार भूगोलका प्राध्यापक रामकुमार पाँडेको जाउलाखेल ललितपुरमा जन्म। न्वारनको नाम चिरञ्जीवी वीरविक्रम पाँडे। रामकुमार पाँडेका केही कृति चरालाई जुत्ता, Nepalese cartoons, Nepal earthquake, Yeti mystery, geography of Japan, Yeti tales, Himalayan heights, altitude geography. Vikram Samvat 2009 साहित्यकार जैनेन्द्र जीवनको काठमाडौँ बानेश्वरमा जन्म। खास नाम जैनेन्द्र जीवन शर्मा लामिछाने। विक्रम सम्वत 2015 निदरल्यान्ड भ्रमणका क्रममा राजा महेन्द्र रानी रत्नद्वारा महारानी जुलियाना र राजकुमार बर्नहार्डसँग भेट। विक्रम सम्वत 2020 गोर्खापत्र संस्थान ऐन 2019 बमोजिम गोर्खापत्र संस्थानको स्थापना। विक्रम सम्वत 2020 गायिका अरुणा लामा र गीतकार तथा सङ्गीतकार शरण कुमार प्रधानबीच विवाह। उहाँहरूको एल्बम जौवनमा जोगिएर। विक्रम सम्वत 2024 प्रधानमन्त्री तथा अर्थमन्त्री सूर्यबहादुर थापाद्वारा आर्थिक वर्ष 2024-25 को बजेट प्रस्तुत। विक्रम सम्वत 2025 पञ्चायती व्यवस्थालाई पित नभएको लोहटा भनेपछि वैशाखमा जनकपुरमा पक्राउ परेका तुलसी गिरी दरबारमा आफूलाई राजनीतिक बन्दी सरहको व्यवहार गर्न बिन्ती पत्र पठाएपछि रिहा। विक्रम सम्वत 2030 चन्द्र शमशेरले बनाएको 7 चोक भएको सिंहदरबारमा आग लागे। आग लागेका केही तस्बिरहरू। सिंहदरबार आग लागेको भिडियो हेरौँ है त। विक्रम सम्वत 2041 त्रिभुवन विश्वविद्यालयको रजत जयन्तीमा प्रथम दिवसीय आवरण प्रकाशित। विक्रम सम्वत 2044 पिता दिलबहादुरका सुपुत्रका रूपमा गृहमन्त्री सुधन गुरुङको गोर्खामा जन्म। विक्रम सम्वत 2060 सरकारी ऐन र नियमावली बमोजिम राष्ट्रिय सहकारी ब्याङ्कको स्थापना। विक्रम सम्वत 2070 भारतका विदेश मन्त्री सलमान खुर्सिद एक दिने नेपाल भ्रमणमा। 61 साल माघ 1 देखि अनौपचारिक भारतीय सैन्य नाकाबन्दी खुलेको। विक्रम सम्वत 2073 नेपाल कानुन आयोगको अध्यक्षमा माधव पौडेल नियुक्त। 2078 असार 25सम्म पदमा। विक्रम सम्वत 2074 भिभोर सोसाइटी डेभलपमेन्ट ब्याङ्क र Lumbini finance and leasing company गावी लुम्बिनी विकास ब्याङ्कको नामबाट एकीकृत कारोबार सुरु। विक्रम सम्वत 2076 नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको स्थापना। विक्रम सम्वत 2077 नेपाल प्रहरीका 28औं प्रहरी महानिरीक्षक शैलेश थापालाई दर्जानी चिन्ह प्रदान, कार्यकाल सुरु 2079 वैशाखसम्म पदमा।
विक्रम सम्वत 2082 त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा डाक्टर दीपक अर्याल नियुक्त। विक्रम सम्वत 2082 लोकगायक तथा लेकाली सङ्गीत समूहका सदस्य नवीन किशोर राईको अल्का अस्पताल ललितपुरमा 84 वर्षको उमेरमा निधन। नवीन किशोर राई जन्म 1999 जेठ 18, धनकुटाको चुङमाङ गाउँ, पिता नरबहादुर र माता शोभा कुथुमी राई, ललितपुरको धोबीघाटमा बस्दै आएको। उनको एउटा एल्बम, त्यसमा गीतहरू छन् 19वटा। धन्यवाद।